चुप, बिल्कुल चुप, बिल्कुल चुप, चुप, हेर्दै नहेर्ने, यो भिडियो हेर्दै नहेर्ने, मनमा जसको खोट छ, पाप छ, हेर्दै नहेर्ने, चुप, बिल्कुल चुप। म एउटा कथा भन्दैछु, त्यो कथा सुन्यो भनेदेखि आफ्नो सन्तान राम्रो, नसुन्यो भने नराम्रो, बिल्कुल चुप। सुन्न मन लाग्दैन भनेदेखि स्किप गरिहाल्ने। म छोटकरीमा भनिदिइहाल्छु। एकजना महिला थिइन्, मर्यो, उसको बुढा मर्यो, दुई तिनजना छोराछोरी थिए, परिश्रम गर्थ्यो, धेरै पढेको थियो, धेरै परिश्रम गर्ने, सबले मन पराउने, मर्यो। कमाए पनि सुख दियो, तर 20-30 वर्षकी थिइन् ती महिला। सुन्नुहोस् है, 20-30 वर्षकी। इच्छा लाग्दैन भने नसुन्नुहोस्। मर्यो। अर्काको घरमा भाँडा कुँडा माझ्ने, लुगा धोइदिने, पोछा गर्ने काम गर्छिन्, इमान्दारी छिन्। एक दिन चाहिँ उनले पौडेलको किराना दोकानबाट सामान लगिन् र बिहानै किराना दोकानमा आइन्। पौडेलको दोकानमा आएपछि चाहिँ उनले भनिन्, यो 100 रुपियाँ लिनुहोस् भनेर भनिन्। किन ल्याइदिनु भयो यो 100 रुपियाँ, के को भनेर चाहिँ त्यो दोकानीले सोधे। दोकानीले सोद्धाखेरि चाहिँ उनले भनिन्, बेलुका तपाईँले सामान दिनु हुँदाखेरि चाहिँ मलाई 100 रुपियाँको चाहिँ पर्ने त्यो बिस्कुट मेरो झोलामा गएछ, नानीहरूले खाइहाले, त्यस कारणले यो पैसा तपाईँले लिनुहोस् भन्दाखेरि छक्क परेछ। त्यसरी त कसैले ल्याइदिँदैनन्, तपाईँले चाहिँ किन ल्याइदिनु भयो भन्दाखेरि चाहिँ अनि त्यो महिलाले भनेछिन्, मेरो श्रीमान खस्नुभन्दा अगाडि पहिला भन्नुहुन्थ्यो, जसले कसैको एक पैसा खान्छ, कसैको ऋण खान्छ अथवा चित्त दुखाउँछ, एक पैसा पनि खायो भनेदेखि चाहिँ उनीहरूले अलिकति चित्त दुखायो भने त्यसको सन्तानहरू फटा हुन्छन्, बुढीहरू श्रीमतीहरू फटा हुन्छन्, गाउँ नै सबै चाहिँ नि यो नराम्रो हुनसक्छ, ज्ञान आउँदैन, बुद्धि हुँदैन, पढ्न सक्दैन, मुखाले हुन्छन्, झगडा गर्छन्, गाउँभरि झगडा गर्छन् र त्यस्तो हुन्छन् अरे सन्तानको छोराछोरीहरू पनि, उनीहरूको आयु छोटो हुन्छ, मर्न पनि सक्छन् अरे। त्यसैले मेरो बुढाले भनेको एक पैसा कसैको नखानु, चित्त नदुखाउनु, कसैको जग्गा जमिन धन सम्पत्ति नहडप्नु, एकछिनको लागि मात्रै खुसी हुन्छ, त्यसको शाखा सन्तान नष्ट हुन्छ, एकछिन सुख देखे पनि पछि खतम हुन्छ भनेर भन्नुभएको थियो। त्यसैले तपाईँको 100 रुपियाँ नखाइदिएको मैले, हामी एक पैसा पनि म चाहिँ खान्न भनेर उनले भनिन्। अनि त्यो दोकानीले लियो त्यो पैसा। लिइसकेपछि उसले पनि सम्झ्यो, उसको पनि दुई तिनजना छोराछोरी थियो। अनि लिइसकेपछि उसको पनि चाहिँ नि होलसेलवाला सामान ल्याउने ठाउँमा चाहिँ, त्यो पौडेलको होलसेलवाला दोकानमा पनि सामान ल्याउने ठाउँमा चाहिँ उसले चाहिँ झुक्किएर चाहिँ 2000 रुपियाँ उसले झुक्किएर लगेको थियो। अनि छोराछोरीलाई असर पर्छ भनेपछि सन्तानको नाम आएपछि चाहिँ त्यो पैसा उसले लगेर होलसेलवालाले दियो। होलसेलवालाले भन्यो कहिलेको पैसा भनेर भन्यो, अस्ति नै गरेको थियो, यो चाहिँ नि मलाई ज्ञान भयो, यो कसैको पैसा खायो भनेदेखि, कसैको ऋण लिएर उधारो खायो, चित्त दुखायो भने चाहिँ त्यसको सन्तानहरूलाई असर पर्छ अरे, मर्न पनि सक्छन्, बिमारी नै हुन सक्छन् भनेर चाहिँ नि भनेको मैले चाल पाएँ। त्यसैले तपाईँको यो पैसा 2000ले गर्दा मेरो चाहिँ नि भविष्य नै, मेरो सन्तानै, मेरो धन सम्पत्ति नै नष्ट हुनुभन्दा त बरु तपाईँलाई फर्काइदिन्छु यो भनेर मैले लिएर आएको, कसैको एक पैसा खानु हुँदैन भनेर भन्नु। अनि त्यसरी भनेर सम्झेपछि चाहिँ त्यो ठुलो होलसेलवालाले पनि पहिला दोकान गर्नुभन्दा एकजना साथीको चाहिँ उसले पैसा लिएको रहेछ। उसले चाहिँ नि 50 लाख रुपियाँ चाहिँ पैसा लिएको रहेछ र उसले पनि 50 लाख रुपियाँ र 1 करोडको बिजनेस गरेको रहेछन्। अनि उसले चाहिँ 50 लाख लिएर त्यो साथी चाहिँ मरेर गएछ। मरेर गइसकेपछि चाहिँ अनि उसले के गर्यो भनेदेखि त्यो पैसा चाहिँ नि अब के गर्नु भनेर उसले चाहिँ अब मरिसक्यो, अब खोज्दैनन् होला भनेर उसको स्वास्नी छोराछोरीले पनि खोजेको थिएनन्। अनि सन्तानको कुरा आइसकेपछि त मेरो त सबै धन सम्पत्तिभन्दा यो चाहिँ नि मेरो सन्तानै हो, सन्तान बिग्रियो भने मैले दुःख पाउँछु, पछि चाहिँ मलाई दुःख हुन्छ, मेरो सन्तानभन्दा ठुलो कुरो केही पनि होइन भनेर उसले चाहिँ नि त्यो 50 लाख रुपियाँ चाहिँ उसँग अरबौँ करोडौँ कमाइसकेको थियो। अनि लिएर गयो। गइसकेपछि चाहिँ नि त्यो उसको साथी चाहिँ मरिसकेको थियो। अनि उसको छोराछोरी र श्रीमती मात्रै थियो। अनि त्यो घरमा चाहिँ नि पुर्याइदियो त्यो पैसा। पुर्याइसकेर र चाहिँ अनि उसले त्यो पैसाको पोको दियो उसको श्रीमतीलाई। दिँदाखेरि किन ल्याइदिनु भयो मलाई यो भन्दा, तिम्रो श्रीमानले चाहिँ पहिला हामीले व्यापार गर्नुभन्दा पैसा हालेर गरेको थियो र यो पैसाको चाहिँ मैले खाएँ भने मेरा सन्तानहरूलाई खराब हुन्छन् अरे। धन सम्पत्ति भनेको अहिले बिल्डिङ छ, चाहिँ धन सम्पत्ति छ, कार मोटर जम्मै छ, घोडा गाडीहरू छन्, ती सबै मेरो सन्तानभन्दा ठुला होइनन्। त्यसैले कसैको खायो भनेदेखि सन्तान दर सन्तानसम्म यसले पिर्छ अरे। त्यसैले चाहिँ नि यो मलाई चाहिँ देउताले भनेको सपनामा भनेर चाहिँ त्यो पैसा दिए। छक्क परेर त्यसो गर्दा त्यो र उसको श्रीमतीलाई थाहा थिएन। तर त्यो श्रीमती को थियो थाहा छ तपाईँलाई? जुन चाहिँ नि पहिला चाहिँ 100 रुपियाँको चाहिँ जुन बिस्कुट थियो त्यो चाहिँ झुक्किएर परेको त्यो महिला जुन थियो घरमा झाडु पोछा लगाउने, अर्काको चाहिँ घरमा भाँडाकुँडा माझिदिने तिनै महिला थिइन् र उनले त्यो पैसा पाइन्। त्यसैले कसैको एक पैसा खानु भन्दाखेरि त्यो तपाईँले बिउ रोपेकोले एउटा मकैको बिउले 3-4 घोगा फलेको जस्तो, हजारौँ फलेको जस्तो। त्यसैले कहिले पनि कसैले नठग्नु भनेर भनेको छ साथीहरू, तपाईँहरूलाई मैले भनेको। त्यसैले मन लाग्छ भने हेर्नुहोस्, यस्तै भिडियोहरू म ल्याउँछु। तपाईँको भीमबहादुर श्रेष्ठ युट्युबर, फेसबुकमा भीम श्रेष्ठ र टिकटकमा @bhimshrestha040 हो। र साथीहरू, तपाईँहरूको मायाले गर्दाखेरि मेरो च्यानल धेरै अगाडि बढिरहेछ र ज्ञानवर्धक कुराहरू पढाउनु भनेर चाहिँ बनाउनु भनेर तपाईँहरूले कमेन्ट, लाइक, सेयर सबै गरेर माया गरिदिएको हुनाले चाहिँ अघि बढ्दैछ। मेरो चाहिँ युट्युबको च्यानल चाहिँ भीम टेक सर्च, BHIM भीम TECH टेक SEARC सर्च हो। यस्तै म धेरै राम्रो पनि बनाउन जान्दिनँ। ल है त साथी हो, आजलाई यति नै, नमस्ते।